वसन्त ऋतुको आगमनसँगै मनाइने यो चाड नेपाली हिन्दूहरूको एउटा ठुलो चाड हो र दिनभर अबिरसँगै हामीहरू रमाइलो गरेर साथीभाइसँग रमाइलो साटासाट गर्दै यो रातिमा मध्याह्नमा होली मनाइने गरिन्छ। जहाँ गाउँबाट धेरै मात्रामा चिठाहरू डाँठहरू उठाएर यो चिर बाल्ने गरिन्छ र यो बाँसको जुन निगोलाई काट्ने गरिन्छ र भोलिको दिनमा यो खरानी उडाएर टिका लाउने गरिन्छ र जुन लाउँदाखेरि वर्षभरिको पाप कट्ने भनेर पनि हिन्दू धर्ममा मानिएको छ। यसैबीच यहाँका पुजेरी हुनुहुन्छ, निकै पुराना पुजेरी हुनुहुन्छ विष्णुप्रसाद मरासिनीज्यू, र उहाँलाई मैले विष्णुजी यो जुन होली आज हामीले मनाइएको छ र यहाँ चिर पनि बालिएको छ, यसै सन्दर्भमा यो चिर किन बालिन्छ यसबारे केही हामीलाई जानकारी गराइदिनुहोस् न।
प्रहलाददेखि चाहिँ यो हिरण्य त्यो छोरा चाहिँ प्रहलाद थियो, उसले राम राम भन्ने, राम भन्दा भन्दै त्यहाँदेखि प्रहलाद भएर त्यहाँदेखि चिरदा भएर यो चिरदार बाल्ने भएको चलन।
अलि बेसरी भन्नु।
यो हावा एकदम चाहिँ यो होरी भन्ने, होरी चाहिँ ले त्यहाँदेखि आफै पोलिएर त्यो चिरदा भनेको पोलिएको।
धन्यवाद यहाँलाई जानकारीको लागि।